नमस्कार। अबको कुरा बाल्यकालको हुनेछ। सबै जन्मन्छ, बाल्यकाल बिताउँछ, त्यसका पदचापहरु पछिसम्म देखिने हुन्छन्, सम्झन योग्य हुन्छन्। हो, त्यस्तै बाल्यकालका पदचापहरु, खगेन्द्र संग्रौलाको बाल्यकालका पदचापहरु। यहाँ जे छ, जिउनलाई साना ठुला सङ्घर्ष गर्ने मानिसका चाहिँ मेरा पनि केही अनुभव छन्, सुखका र दुःखका, सफलताका र विफलताका, स्वार्थका र त्यागका, थिचोमिचोका र असन्तोषका, हेला होचोका र विरोधका, जितका र हारका। जीवनको उकाली उक्लिन खोज्दा बाटामा घरिघरि चिप्लेर लडेका कथाहरू मेरा पनि छन्। कहिलेकाहीँ चौतारी हुँदै देउरालीसम्म पुगेर जितबाजीको सास फेरेका क्षणहरू मेरा पनि छन्। हर्षमा हाँसेको केही कुरा छन्, पीडामा रोएका केही कुरा छन्। जीवनका यिनै झिना मसिना कुरा गाँसिएर अनुभवमाथि अनुभव थपिँदै जीवनका ठुल्ठुला कुरा बन्दा रहेछन्। इँटमाथि इँट खप्पिँदै विशाल महल बने जस्तै। जीवनका यस्तै यस्तै झिना मसिना कथाहरूको सङ्ग्रह हो बाल्यकालका पदचापहरु। र यसका लेखक र छोटो लेखक परिचय गरौँ। स्तम्भकार, उपन्यासकार र निबन्धकार खगेन्द्र संग्रौलाको जुनकिरीको सङ्गीत र फुलमाया उपन्यास तथा घोडा ईश्वर र मेरा बा सम्झनाका कुइनेटाहरू आदि निबन्ध सङ्ग्रह प्रकाशित छन्। आफ्नै आँखाको लयमा का लागि उनले पद्मश्री पुरस्कार 2068 प्राप्त गरेका छन्। यी त भए लेखकका कुराहरू। अब त्यसपछि यो संस्मरण सिरियलको जन्मकथा कुरा मूल्याङ्कन प्रकाशनबाट नवयुवा छापिन थालेपछिको हो। प्रकाशनका मित्रहरूले मलाई आत्मकथा लेख नभने। त्यो आग्रह पटक पटक दोहोरिरह्यो। म भने आनाकानी गर्दै पन्छिरहेँ। कारण मेरो जीवन आत्मकथा लेख्न लायकको होइन। इतिहास बनाउनेहरूको आत्मकथा पो लेखिन लायकको हुन्छ। मेरो जीवनमा त्यस्तो के नै पो छ र? मित्रहरूको अथक आग्रहलाई टार्न नसकेर बाल्यकालका संस्मरण लेख्न थाले। लेख्दै जाँदा यो सिरियल बन्यो। यसमा परेका मेरा स्मृतिहरू मेरो बाल्यकालमा घटेका घटनाहरूका वर्णन र चित्रण मात्र हुन्। यी घटनाहरू समय वा विषयको क्रमबद्ध सूत्रमा उनिएका छैनन्। तैपनि यी संस्मरणहरू खुकुलो संरचनामा भावनाका मसिना सूत्रहरूले नजाँदिँदो गरी बुनिएका छन्। त्यस्तो त यी आफैमा सिँगै पनि छन्। आफ्ना बारे सत्य कुरा लेख्न धेरै अप्ठ्यारो छ। आफ्नो वंशको लहरोका मान्यजनहरूबारे सत्य कुरा लेख्न त झन् कता हो कता अप्ठ्यारो। तर मलाई लाग्छ इतिहासबाट सिकेर तैविषयक बुद्धिमान बन्न हामीले आफ्नो साँचो इतिहास लेख्ने आँट गर्नैपर्छ। झुटो इतिहास लेखेर अरूहरूलाई त छक्याउन सकिएला, तर आफ्नो अन्तरात्मालाई छक्याउन कदापि सकिँदैन। संस्मरणको यो सङ्गालोमा म जीवनको कटु सत्यप्रति इमान्दार रहन खोजेको छु। यो मेरो प्रयास कसैप्रतिको द्वेष वा नचाहिँदो अनुरागबाट प्रेरित छैन। सत्य त आखिर त्यही हो जो यहाँ लेखियो। यी सम्झनाहरूमा मेरो त्यस्तै 11-12 वर्षसम्मको उमेर अटाएको छ। नवयुवामा किस्ता किस्ता गरी यी संस्मरणहरू छापिदिने मूल्याङ्कन प्रकाशनप्रति म कृतज्ञ छु। अनि संस्मरणहरू पढेर लिखित वा मौखिक रूपमा प्रतिक्रियाहरू प्रकट गरी मलाई हौस्याउने पाठकहरूलाई मेरो मुरी मुरी धन्यवाद।